जय शम्भु। आजको भिडियोमा हामी नेप्सेको एनालाइसिस, इन्टरनेसनल मार्केटहरूको एनालाइसिस र त्यसले नेप्सेमा कस्तो प्रभाव पार्न सक्छ भन्ने कुराको केही छलफल अनि त्यसपछि तपाईहरूले कमेन्ट गरेर बताउनु भएको स्टक ग्लोबल आइएम ब्याङ्कको स्टक एनालाइसिस प्रस्तुत गर्नेछौँ। चैत 8 गतेदेखि हाम्रो नयाँ टेक्निकल एनालाइसिसको क्लासहरू सुरु हुँदैछ। तपाईहरू त्यो क्लासमा जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा मेरो वाट्सएप नम्बर छ, मलाई त्यसमा म्यासेज गर्न सक्नुहुनेछ। अनि अर्को भिडियोमा तपाईहरू कुन स्टकको स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरेर बताउनुहोला। आजको दिनमा नेप्से 4.4 अङ्कले बढेको छ भने कारोबार 14.3 अरब आएको छ। यो चाहिँ अघिल्लो दिनको बराबरै हो। अघिल्लो दिन 14.5 अरबको कारोबार आएको थियो। क्यान्डलस्टिक इन्डिसन क्यान्डल बनेको छ, लगभग यो डोजी टाइपको क्यान्डल छ हैन। ओपन र क्लोज लगभग बराबरी जस्तोमा छ, दुवैपट्टि विक छ। यदि यो क्यान्डलको मास्तिर ब्रेकआउट भयो भने मास्तिरको डाइरेक्सन भन्ने बुझिन्छ र तपाईले बोलिङ्गर ब्यान्डको माथि फेरि टच गर्न जाने सम्भावना हुन्छ। अब तपाईले अहिले बाई गर्नको लागि चाहिँ यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डतिरसम्म बाई गर्दा ठिक हुने जस्तो देखिन्छ। तपाईको अप्पर ब्यान्डको नजिकभन्दा मिडल ब्यान्डमा बाई गर्न पायो भने त्यसलाई हामीले डिस्काउन्टेड बाई भनेर मान्न सक्छौँ। इन्डिकेटरहरूले पोजिटिभै देखाएको छ। तपाईको 2700तिर बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड हुन आउँछ। यो एरिया चाहिँ तपाईले बाइङ एरिया हेर्न सक्नुहुन्छ। आरएसआई पोजिटिभ एरियामै छ, 60 भन्दा माथि छ, त्यसलाई हामीले पोजिटिभ मान्छौँ। मोमेन्टम राम्रै छ। एमएसिडीले बाई सिग्नल देखाएको छ। हिस्टोग्राम अलिकति मधुरो हुन लागेको छ, तैपनि एमएसिडीमा भ्यालिड बाई सिग्नल छ। इन्डिकेटर बोलिङ्गर ब्यान्डले पनि राम्रै देखाएको छ, क्यान्डल इन्डिसन छ। अब यदि तपाईँले भोलिको दिनमा चाहिँ आजको क्यान्डलको लो पोइन्टभन्दा तल खस्न लाग्यो भने चाहिँ अब मार्केट करेक्सन फेरि कन्टिन्यू हुने भयो भनेर बुझ्न सकिन्छ र त्यो भयो भने 2700 को आसपाससम्म यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड आसपाससम्म आउने सम्भावना हुन्छ। हामी सपोर्ट रेजिस्टेन्सबाट हेर्छौँ भने मार्केटमा तपाईँले दुई तिनवटा पोइन्ट मुख्य गरी हेर्न सक्नुहुन्छ। पहिलो कुरो त हामीले पहिले एउटा यस्तो ट्रेन्ड लाइन तानेको थियौँ, यो ट्रेन्ड लाइनको हायर रेन्जमा सेलिङ एरिया भनेको थियौँ होइन। यो बेलामा हामीले केही प्रफिट बुक गऱ्यौँ। अब त्यसपछि हामीले बाइङ रेन्जको लागि चाहिँ 2780 यो पहिलाको रेजिस्टेन्स सपोर्ट हुनसक्छ भनेको थियौँ। यहाँबाट मार्केट फर्किन खोजेको थियो, आज इन्डिसन क्यान्डल बनाएको छ। यदि मार्केट फेरि यहाँबाट तलतिर झऱ्यो, यो क्यान्डलको लो ब्रेक गरेर तल झऱ्यो भने मार्केट फेरि तपाईँको यो एरिया अथवा अलिक तल आयो भने यो तलको एरियासम्म टेस्ट गर्न आउन सक्छ। यहाँसम्म आए पनि मार्केटमा चाहिँ हामीले पोजिटिभ मोमेन्टम हेर्छौँ, किनभने मार्केट तलदेखि बढ्न थालिकन यसरी हायर हाई र हायर लो हुँदै आएको छ, यहाँ हायर हाई बनाएर आएको र यहाँसम्म आए पनि हामीले मार्केटलाई प्रब्लम चाहिँ मान्दैनौँ। फेरि यी टेस्ट गरेर फर्क्यो भने हामीले यो हाई चाहिँ ब्रेक गरेर जाने सम्भावना छ 2900को। त्यो भएर हामीले 2900 भन्दा माथि गएपछि चाहिँ प्रफिट बुक गर्छौँ। अब त्योभन्दा माथि कहाँसम्म जान सक्छ? 3000, 3200, 3100 जहाँ पनि जान सक्छ। तर 2900 भन्दा माथि हामीले बिस्तारै पार्सली प्रफिट बुक गर्दै जान्छौँ। लगातार मार्केटले यसरी हेर्नु हायर हाई बनाउँदै आएको छ। अर्कोचोटि पनि मार्केट हुनसक्छ, यहीँबाट फर्केला अथवा यहाँबाट फर्केला, जहाँबाट फर्किए पनि मार्केट चाहिँ 2900 भन्दा माथि जाने सम्भावना एकदमै रहेको छ। र त्यो भएर तपाईँहरूले बाई गर्नु पऱ्यो भने यो 2780 देखि बिस्तारै बाइङ सुरु हुन्छ र तपाईँले योभन्दा तलको एरियामा पार्सली यहाँसम्म आउँदा बाई गर्न सक्ने हिसाबले बाई गर्नु पर्यो, यो तलको ट्रेन्ड लाइनसम्म। योभन्दा तल आयो भने योभन्दा तल स्टप लस हुन्छ, योभन्दा तल नै मार्केट गयो भने चाहिँ यो चलिरहेको ट्रेन्ड सिद्धियो भन्ने बुझिन्छ, मार्केट फेरि डाउन ट्रेन्डको कन्टिन्यू भनेर बुझिन्छ। अब अहिले हामीले चाहिँ यो मोटिभ वेभ हो कि करेक्टिभ वेभ हो भनेर हेर्ने हो भने चाहिँ यहाँबाट मार्केट सार्प खसेको छ अनि बढ्दा चाहिँ त्यस्तो मोमेन्टम छैन। त्यो भएर अब तपाईँले यसलाई 1 2 1 2 भने पनि होइन, यो पनि 3 जस्तो छैन, यो एरियामा फेरि आइसक्यो र एकदमै डाउटफुल छ होइन। डायगोनल प्याटर्न हुनसक्छ अथवा करेक्टिभ प्याटर्न हुनसक्छ। यदि डायगोनल हो भने चाहिँ केही करेक्सन पछि मार्केट फेरि तेज बढ्छ। अब यो करेक्टिभ प्याटर्न माथि गइरहेको हो भने चाहिँ मार्केट झर्दा तपाईँको यो ट्रेन्ड लाइन ब्रेक पनि गर्ने सम्भावना हुन्छ। त्यो भएर तपाईँले यहाँभन्दा तल स्टप लस राख्नुपर्छ। अहिलेको लागि हामीले यो चाहिँ डायगोनल प्याटर्न बनेको छ र थर्ड वेभ जान्छ भनेर सोच्ने हो भने मार्केटको माथिको टार्गेटहरू पनि छ। सबै कुरा सोचेर हामीले प्लानिङ गर्नुपर्ने हुन्छ। तर मार्केटमा अलिकति बिगारेको हामीले इन्टरनेसनल मार्केटको कुरा गर्ने भने त्यसमा अलिकति प्रब्लम छ। तपाईँले हेर्नु भने तेलको मूल्य एकदम उच्चतम छ होइन, अहिले ग्यासहरू पाउन गाह्रो परिसक्यो। अब तेलको मूल्य पनि नयाँ समायोजन भएर आएपछि एकदमै राम्रो बढ्नेवाला छ। तपाईँले युद्ध सुरु भएकोदेखि तेल लगातार बढ्दै गएको छ र यो तेल बढेको इम्प्याक्ट चाहिँ तपाईँले हेर्नुहुन्छ भने योसँगै डलरको भाउ पनि बढेको छ। यो डलर इन्डेक्स हो, डलरको मूल्य पनि बढेको छ, इन्डियन करेन्सीमा पनि डलरको मूल्य अल टाइम हाई पुगेको छ भनेपछि नेपालीमा पनि बढेको। अनि समग्र हेर्दा हामीले चाहिँ इन्टरनेसनल मार्केटहरू हेर्ने हो भने मार्केट घटेको छ। जस्तै भारतको निफ्टी हेर्नु, लगातार यो त ग्याप डाउन ओपनिङ गर्दै अझ तल खस्दै यसरी तेज खसेको छ। भारतकै यो सेन्सेक्स यो पनि खसेको छ होइन। अमेरिकाको स्टक मार्केटहरू पनि एकदमै खसिरहेछ। तपाईँले समग्र स्टक मार्केटहरू चाहिँ यो डाउ जोन्स हेर्नु यसरी होइन, तेलको मूल्य बढ्ने, डलरको मूल्य बढ्ने, अनि त्यसपछि इन्टरनेसनल मार्केटहरू खस्ने भयो भने नेपालको आन्तरिक माहौल ठिकठाक हुँदाहुँदै पनि तपाईँको यो बाह्य वातावरणले कतिको प्रभाव पार्छ भन्ने कुरा हुन्छ।
यसमा मुख्य प्रभाव पार्ने तत्त्वहरू भनेको त एउटा रेमिट्यान्स हो होइन। नेपालबाट रेमिट्यान्स खाडी मुलुकबाटै धेरै जस्तो रेमिट्यान्स आउने हो, त्यसमा प्रब्लम पर्छ। अनि खाडी मुलुकमा लगभग 16-17 लाख मान्छे छन् भनिएको छ, उनीहरूको परिवारको आर्थिक स्थितिमा पनि के हुने हो भने निश्चितता छैन। अझै पनि नयाँ मान्छेहरू चाहिँ नेपालबाट त्यतातिर रोजगारीको जान लागि अब युद्ध चाँडै सिद्धिहाल्यो भने त राम्रो भइहाल्छ, इकोनोमी पनि राम्रो हुन्छ, मार्केट पनि राम्रो हुन्छ। तर यो युद्ध लामो लम्बिने हो भने चाहिँ धेरै कुराहरू असहज हुनसक्छ, किनभने रेमिट्यान्स कम आएपछि सरकारको रेभिन्यूहरू घट्ने सम्भावना छ। अब तेलको मूल्य बढेपछि तेल खरिदमै सरकारको धेरै पैसा जानेवाला छ होइन। यो सबै कुराहरूले चाहिँ अब नयाँ सरकार, नयाँ पार्टीको सरकार आए पनि सुरुवात फेजमा यो युद्ध खास गरी नेपाली, धेरै नेपाली पसिना खाडीमा भएको युद्धले गर्दा चाहिँ नयाँ सरकारलाई पनि त्यति सजिलो चाहिँ हुने छैन काम गर्नको लागि। यदि यो युद्ध नभएको भए अलि तुलनात्मक रूपमा सहज परिस्थिति हुन्थ्यो, यसले चाहिँ इम्प्याक्ट पार्नेवाला छ। यदि युद्ध चाहिँ 4-5 दिन एक हप्ताभित्र सिद्धियो भने म्यानेजेबल हुन्छ, त्यस्तो होइन अनिश्चित त्यस्तो नराम्रो केही हुँदैन। तर हामीलाई त थाहा छैन एक हप्तामा सिद्धिन्छ कि एक महिनामा सिद्धिन्छ कि एक वर्ष चल्छ। त्यो भएर अलिकति सतर्क रहन चाहिँ जरुरी छ मार्केटमा। त्यो भएर हामीले अरू सबै कुरा तपाईँले युद्धको, तेलको मूल्य होइन, कहाँ के भइरहेको छ सबै बुझ्नको लागि एकदमै गाह्रो छ, इम्पोसिबलै जस्तो। त्यो भएर हामीले चार्ट हेर्ने हो। अब फेरि म तपाईँलाई यति कुरा भने चार्टमा सर्टकटमा बताउँछु। चार्ट हेर्ने हो। चार्टमा भन्दाखेरि अब हेर्नु मार्केट यहाँबाट करेक्सन आएको छ, हायर हो होइन। अब करेक्सन यहाँबाट फर्किने चान्स पनि हुनसक्छ, तल यहाँ आउने चान्स पनि हुनसक्छ। यतिसम्म आयो भने ठिकै छ, मार्केटको मास्तिरको ट्रेन्ड कन्टिन्यू छ। तर योभन्दा तल गयो भने स्टप लस, यो मास्तिरको ट्रेन्ड सिद्धियो होइन, तपाईँलाई यो ए यतापट्टिको बी हो भन्न पनि सकिन्छ होइन। यो डायगोनल प्याटर्न हो, मास्तिर जाने हो भने यहाँबाट तेज जाने सम्भावना पनि छ बिचको कुनै पनि एरियाबाट। त्यो भएर तपाईँहरूले 2900 भन्दा माथिको एरिया चाहिँ प्रफिट बुकिङ एरिया हो, त्योभन्दा माथि माथि बाई गर्न चाहिँ मैले रिकमेन्ड गर्दिनँ। त्योभन्दा तल 2780 भन्दा तलको एरियाहरू चाहिँ बिस्तारै पार्सियल रूपमा बाई गर्न सकिन्छ। यो सबै बाइङ एरिया हो, यो स्टप लस एरिया 2900 भन्दा माथि प्रफिट बुक गर्ने एरिया। अब नेप्से हेर्नु भइहाल्यो। मैले तपाईँहरूलाई फेरि एकचोटि क्लासको कुरा सम्झाउन चाहेँ। हामीले चाहिँ 8 गतेदेखि नयाँ क्लास सुरु गर्दैछौँ टेक्निकल एनालाइसिसको। तपाईँहरू जोइन गर्न चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बर चाहिँ भिडियोको डिस्क्रिप्सनमा छ, म्यासेज गर्नुहोला। स्टक एनालाइसिसमा हामी आज चाहिँ ग्लोबल आइएम ब्याङ्कको एनालाइसिस गर्न जाँदैछौँ। अर्को भिडियोमा तपाईँहरू कुन स्टकको स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ कमेन्ट गरेर बताउनुहोला। ग्लोबल आइएम ब्याङ्क चाहिँ नेपालकै सबभन्दा ठुलो ब्याङ्कहरू मध्येको एक, सबै जिल्लामा शाखाहरू फैलिएको, धेरै शाखाहरू भएको ब्याङ्क पर्छ। यसको पेड अप क्यापिटल चाहिँ 38 अरब अथवा 38 बिलियनभन्दा माथि छ। त्यो मध्ये 51% चाहिँ प्रमोटर सेयर हो भने 49% चाहिँ साधारण सेयर रहेको छ, अथवा हामीले टिएमएसमा कारोबार गर्ने मिल्ने सेयर चाहिँ 49% छ त्यसको। मैले भर्खरै भनिहालेँ, यो चाहिँ सबभन्दा ठुलो ब्याङ्कको 70 जिल्लामा शाखा छ। यसको ब्रान्चहरू पनि एकदमै धेरै फैलिएको ब्याङ्कहरूमध्ये पर्छ यो। यसको हामीले केही फाइनेन्सियल कुराहरू हेर्ने हो भने रिटर्न अर्निङ चाहिँ अलिकति घटेको छ अघिल्लो सालको तुलनामा, रिजर्भ बढाउन सफल भएको छ होइन। अब डिपोजिट पनि बढेको छ भने लोन अथवा ऋण लगानी पनि अलिकति बढाउन सकेको छ। अब तपाईँले इन्ट्रेस्ट इन्कम चाहिँ घटेको छ, ब्याज आम्दानी बढेको छैन, नेट इन्ट्रेस्ट इन्कम पनि अलिकति घटेको छ। अब त्यो हिसाबले हेर्दा यसको प्रफिट चाहिँ थोरै बढेको देखिन्छ, तर डिस्ट्रिब्युटेबल प्रफिट घटेको छ। यसको हामीले इपिएस हेर्छौँ भने 17को इपिएस हामीले राम्रै मान्न सक्छौँ। 17को इपिएस राम्रो हो कमर्सियल ब्याङ्कमा, खास गरी यो प्राइसको लागि होइन। अब बुक भ्यालु पनि 175को राम्रो छ। अलिकति नकारात्मक पक्ष भनेको एनपिएल बढ्दो छ, अब 4.9 पुगिसक्यो, यो चाहिँ अलिक जोखिमयुक्त एनपिएल मानिन्छ। ग्लोबल आइएम ब्याङ्कको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने यसले चाहिँ प्रत्येक साल जस्तो डिभिडेन्ड दिएको छ, धेरै थोरै होइन। मूल्यको अनुसार धेरै नराम्रो पनि होइन, राम्रै दिएको छ, ठिकै खाले डिभिडेन्ड दिएको छ। 10% भन्दा माथि दिएको भए चाहिँ हामीले अझै राम्रो मान्न सक्थ्यौँ। तैपनि मूल्यको अनुसार 8%, त्योभन्दा अघिल्लो साल 5.59 होइन, त्योभन्दा अघिल्लो सालहरू चाहिँ 10% माथि नै दिएको थियो। 3 वर्षदेखि अलिकति घटेको छ र यसले चाहिँ प्रत्येक साल डिभिडेन्ड दिएको भएर आउने साल पनि तपाईँहरूले चाहिँ होइन 5देखि 10%को बिचमा चाहिँ आउने साल पनि डिभिडेन्ड दिन्छ भनेर तपाईँहरूले आश गर्न सक्ने ठाउँ रहन्छ। अब यसको मुख्य स्ट्रेन्थहरूको कुरा गर्नुपर्दा चाहिँ यो लार्ज क्याप ब्याङ्क हो। यसमा थोरै एनपिएल बढे पनि होइन, अलिकति सानतिनो पैसाहरू नउठे पनि त्यति धेरै प्रब्लम चाहिँ हुँदैन। सानतिनो आर्थिक मन्दी यसले चाहिँ सजिलै पचाउन सक्ने क्षमता राख्छ। ग्लोबल आइएम ब्याङ्कको अर्को पोजिटिभ पाटो भनेको स्ट्रङ नेटवर्क हो। यसको चाहिँ देशभरि शाखा सञ्जालहरू धेरै सिटीमा धेरै ठाउँमा फैलिएको छ र यसको चाहिँ कस्टमर बेस पनि एकदमै राम्रो छ। ग्लोबल आइएमई ब्याङ्कको कमजोरीहरू कुरा गर्नुपर्दा चाहिँ यसको प्रफिट वृद्धि दर त्यति राम्रो छैन। जुन गतिमा चाहिँ ब्याङ्कले एउटा ग्रोथ लिन सक्नु पर्थ्यो, प्रफिट बढाउन सक्नु पर्थ्यो, त्यो छैन। त्यो चाहिँ कमजोरी पक्ष हो। त्यसकै अर्को कमजोरी पक्ष भनेको चाहिँ एनपिएल बढ्दो रूपमा रहेको छ। यसको एनपिएल चाहिँ लगभग गएको 2-3 वर्षदेखि लगातार बढ्दो क्रममा छ, 4.9 पुगिसकेको छ होइन। त्यो चाहिँ हामीले नराम्रो मान्छौँ, एनपिएल बढ्नु भनेको त्यति राम्रो सङ्केत होइन। ग्लोबल आइएम ब्याङ्कको ब्रान्चहरू धेरै छ र देशैभरि छ, त्यसले चाहिँ एउटा नेटवर्किङमा सजिलो गर्ने भयो भने यसको ब्रान्च कस्ट चाहिँ हाई छ, त्यसले गर्दा पनि यसको प्रफिट चाहिँ सजिलै ग्रोथ हुन नसकेको। ग्लोबल आइएम ब्याङ्कको हामीले राम्रो र नराम्रो पक्षको तुलना गरिसकेपछि समग्रमा भन्दा चाहिँ फन्डामेन्टल्ली राम्रै छ, प्राइस पनि एकदमै माथि ओभर भ्यालुड पुगेको छैन। अब त्यो भएर हामीले सही भ्यालुमा आयो भने चाहिँ एकदम बढेको बेला होइन, ठिक्कको मूल्यमा पायो भने चाहिँ हामीले लगानी गर्नको लागि यसलाई राम्रै मान्छौँ। डिभिडेन्ड कम भए पनि अरू कमर्सियल ब्याङ्कहरू यही मूल्यको कमर्सियल ब्याङ्कहरूभन्दा राम्रै छ होइन। फ्युचरमा अलिकति बिजनेस ग्रोथ हुने सम्भावना पनि छ, तर त्यसको लागि नेपालको अर्थतन्त्र कस्तो रहन्छ भन्ने कुरामा चाहिँ एकदमै डिपेन्डेन्ट हुन्छ। अर्थतन्त्र राम्रो भयो भने ग्रोथ हुने हो, यदि नेपालको अर्थतन्त्रै राम्रो भएन भने अब यस्तो युद्धहरूको प्रभाव लामो पर्यो भने होइन, यस्तो कुराहरूमा चाहिँ हामीले आफैले विचार गर्नुपर्ने हुन्छ। त्यही भएर यो चाहिँ बाहिर सेलको रिकमेन्डेसन चाहिँ होइन। अब हामी टेक्निकल चार्ट हेरेर यसको मूल्य कतिसम्म ठिक होला, प्रफिट बुक कुन एरियामा गर्दा ठिक होला भन्ने विषयमा कुरा गर्दैछौँ। अहिले चाहिँ लगभग 244 को आसपास यसले ट्रेड गरिराखेको छ। हामीले किन्ने हो भने तपाईँको यो चाहिँ स्टप लस 220 भन्दा तल हुन्छ होइन। यो चाहिँ लास्ट टाइम यो एरियाबाट बढ्न सुरु गरेको छ भनेपछि हामीले यहाँबाट अलिकति करेक्सन भएर आयो भने हामीले यसलाई 230-35 सम्म हाल्नको लागि चाहिँ ठिकै मूल्य हुन्छ। 230-35 मा किन्न सकिन्छ। बढ्दै गयो भने अघिल्लो पाल घटेको एरिया भनेको 270 हो। यो एरियामा 270 तिर हामीले प्रफिट बुक गर्ने, 230-35 तिर हामी इन्ट्री गर्न सक्छौँ, 220 भन्दा तल स्टप लस गर्ने। अथवा ब्याङ्कको फाइनेन्सियल स्थिति राम्रै रह्यो भने हामीले 220 मा स्टप लस नगरेर त्योभन्दा तल गयो भने एभरेजिङ गर्न सक्यौँ भने एभरेजिङ गर्दा पनि राम्रै हुने जस्तो देखिन्छ। तपाईँहरूलाई जानुभन्दा अगाडि फेरि क्लासको बारेमा सम्झाउन चाहेँ। चैत 8 गतेदेखि हाम्रो टेक्निकल एनालाइजको नयाँ क्लास हुँदैछ। त्यसमा जोइन हुनको लागि यो भिडियोको डिस्क्रिप्सनमा भएको मेरो वाट्सएप नम्बर छ, त्यसमा म्यासेज गर्न सक्नुहुनेछ। अर्को भिडियोमा तपाईँहरू कुन स्टकको स्टक एनालाइज हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरेर बताउनुहोला। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद। भिडियो उपयोगी लाग्यो भने भिडियोमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिन सक्नुहुनेछ। आउँदो दिनमा फेरि पनि यस्तै भिडियोहरू लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईँहरू सबैजनामा बनिरहोस्। जाने बेला सबैजनाले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।